भ्रष्टाचारीहरू छन् सरकारमा। हेर्नुहोस्, हामीले भन्या होइन, यो ट्रान्सपरेन्सी इन्टरनेसनल अन्तर्राष्ट्रिय संस्थाले भनिराखेको छ। किन नेपाली काङ्ग्रेसको झोला बोकेर हिँड्नुहुन्छ, किन नेकपा एमालेको झोला बोकेर हिँड्नुहुन्छ? अब यो प्रश्नको उत्तर उहाँहरूले दिनुपर्छ, होइन भने भोलिका हाम्रा शासकहरू नेपाली नहुन सक्छन्। अनुसन्धानमा रवि लामिछानेले के बोल्यो, दुर्गा प्रसाईले के बोल्यो, त्यो कुराहरू बाहिर आउनुहुन्न। हेर्नुहोस्, रवि लामिछानेज्यूलाई उप र गृहमन्त्री हुँदा भनेका थियौँ, उहाँले संसदभित्र बोल्नुभएको थियो, सूचना बेच्नेहरू सांसदको लोगो लगाएर यो सर्वोच्च संसदभित्र छन् भनेर भन्नुभएको थियो। त्यस बेलामा हामीले भनेका थियौँ गृहमन्त्रीज्यूलाई, स्टन्ट नगर्नुहोस्, न्युज 24मा तपाईँले स्टन्ट गर्नुभयो होला, जनताका आवाजहरू उठाउनु भयो होला, हामीले तपाईँलाई सलाम गरेकै हो, तर यो स्टन्ट गर्दा तपाईँलाई खाल्टोमा जाक्ने छन् है भनेर भनिराखेका थियौँ। अहिले खाल्टोमा जाकिराखेका छन्। म रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई म आग्रह गर्छु, हेर्नुहोस्, यो दुई दलीय तन्त्रभित्र तपाईँले जनताको अवस्था होइन, आफ्नो अवस्था पनि परिवर्तन गर्न सक्नुहुन्न। यो लोकतन्त्र होइन, यो दुई दलीय तन्त्र हो। त्यसकारण यो दुई दलीय तन्त्र फाल्नका लागि।
अनि त्यो झुटा हो भनेर केपी ओलीज्यूले प्रहरीको हिरासतमा आएर हत्कडी लगाएर बयान दिएर भन्ने कि दरबार मार्गमा आफ्ना आफ्ना मान्छे बटुलेर म निर्दोष छु नि है, तिमीलाई थाहा छ नि है भनेर भन्ने हो? कसरी भन्ने? कुनै पनि आरोप लागेपछि यस्तो गम्भीर आरोपको सवालमा पहिला उसलाई अनुसन्धान गरिन्छ, उसलाई ल्याइन्छ पक्राउ गरेर, अनि हो कि होइन छिनोफानो हुन्छ। त्यहाँ लेखिएको त्यो उहाँले त जम्मा जम्मै अहिलेसम्म मेरो हस्ताक्षर मिलेन मात्रै भन्नुभएको हो नि त, पैसा राखेको छैन भनेकै छैन नि, होइन र? दलकै लागि, जनताले जनताकै लागि, कुनै दलका लागि होइन, गरिखाने वर्गका लागि, वास्तवमा नेपालीहरूका लागि एउटा अभियान अगाडि बढिरहेको देखिरहेका थियौँ। त्यो अभियानलाई विदेशी दलालहरूको अङ्कुश अहिले लाग्न खोजेको छ। जब जब राष्ट्रियताका लागि आवाज बलियो बनाएर नागरिकहरू उठ्छन् त्यति बेला विदेशीहरूबाट यस्तो हुने गरेको छ। अहिले शासनमा भएका, सरकारमा भएका, सत्ता चलाइरहेका, मैले सत्ता चलाइरहेको भन्दा सरकारमा भएका मात्रै नबुझ्नुहोला, यो व्यवस्थाको पक्षधर संसदीय व्यवस्था मान्ने जति सबै सत्ता पक्ष हो, बाँकी नेपाली जनता भुइँ मान्छेहरू अर्को पक्ष हो, प्रतिपक्ष। हामीले यो व्यवस्थाका पक्षधरहरूलाई यति बेला राम्रोसँग पत्रकार साथीहरूको क्यामेराले साँच्चै वस्तुता झल्किने गरी खिच्नुभयो भने तपाईँले यी सबैलाई नसामा झुमिरहेको देख्नुहुन्छ। अहिले केपी ओलीज्यू नसामा हुनुहुन्छ, अहिले प्रहरी नसामा छ, अहिले कर्मचारी तन्त्र नसामा छ, अलिकति नसा नलागिहालेको नेपाली सेना छ। नेपाली सेनाका लागि म विनम्रतापूर्वक निवेदन गर्छु, यस पूर्व पनि मैले यी विषयहरू बोल्दाखेरि यहीँ उपस्थित हुनुभएका धेरै सञ्चार माध्यमका साथीहरूलाई नेकपा एमालेको भ्रातृ सङ्गठनको काम गरिरहेको प्रेस काउन्सिलले पत्र काटेको थियो। स्वागत नेपालको यो भनाइलाई उच्च प्राथमिकताका साथ किन प्रकाशन, प्रसारण, प्रदर्शन प्रवाह गरेको, 24 घन्टाभित्र हटाउनु, धेरै साथीहरूले बाध्यतापूर्वक हटाउनु पनि पर्ने अवस्था आयो, म त्यसका लागि माफी चाहन्छु। तर नेपाली सेनासँग फेरि पनि म विनम्रतापूर्वक निवेदन गर्छु कि तपाईँले शपथ ग्रहण गर्दा के भनेर गर्नुभएको थियो? 62-63 भन्दा जति सकल दर्जाका नेपाली सेनाका राष्ट्रसेवकहरू रिक्रुट हुनुभएको थियो, उहाँले ग्रहण गर्नुभएको शपथ के भनेर गर्नुभएको थियो? त्यो शपथ मर्यो कि सैनिकको शपथ खेलाँची हो? तपाईँले अहिलेको यो जुन व्यथिति अव्यवस्था विदेशीले सञ्चालन गरिदिएको व्यवस्था छ, यो व्यवस्था बचाउँछु भनेर शपथ ग्रहण गर्नुभएको थिएन कि तपाईँले दोहोऱ्याएर शपथ ग्रहण गर्नुहोस् कि शपथ अनुसारको काम गर्नुहोस्? नेपाली सेनाले त्यो बुझ्न जरुरी छ। नेपाली सेनाको कर्तव्य संविधानमा उल्लेखित छ। सार्वभौम सत्ताको रक्षा गर्ने नेपाली सेनाको काम हो। परमाधिपति अहिले जोसुकैलाई बनाए पनि अपराधको पहाडमा ठडिएका मान्छेहरूलाई, तर नेपालको सार्वभौम सत्ता एमसीसीको 6.8 र सेड्युल 5 ले त अन्त्य गरिदियो त। सार्वभौम सत्ता अन्त्य गर्नु भनेको नेपालको सरकार इन्डियामा छ भनेर सेड्युल 5A ले भनेको छ कि Nepal has to submit the detail project report in consent of the government of the India भनेर। सार्वभौम सत्ताको रक्षा गर्ने नेपाली सेना सार्वभौम सत्ता गुमिरहेको बेलामा के हेरेर बसिरहेको छ? यो चुनौती होइन, प्रश्न पनि होइन, यो स्वयंमा जवाफ हो। अहिले चीन भ्रमणमा एउटा मनोरञ्जन गर्ने टोली गएको छ त्यतातर्फ, फ्रीमा रक्सी खान पाइन्छ भनेर। यति धेरै विदेश घुमेर आएका छन्, त्यहाँका बाटा कस्ता छन्, नेताको चरित्र कस्तो हुन्छ, जनतालाई भेटेपछि कसरी जनता सेल्फी खिच्न नेतासम्म आउँछन्, अनि हामी चाहिँ कसरी लुक्दै भाग्दै हिँड्नु परेको छ जुत्ता खाइएला कि भनेर, यहाँ मात्रै होइन अमेरिकासम्म। हुन त त्यो जुत्ता पनि सुनको जुत्ताले हानेको भए चाहिँ समाएर ल्याउनु हुन्थ्यो होला, यो छालाको होला भन्ने लागेर होला, होइन, नजानु भएको। चाइनामा गएर सिक्नुपर्ने कुरा के थियो? मङ्चु शासन ढाले, the last dynasty of China kingdom. Manchu शासन ढालिसकेपछि फेरि चाइनामा मङ्चु शासकहरूका शालिगहरू खोजी खोजी बनाउन थालियो, संरक्षण गरियो। पृथ्वीनारायणका महेन्द्रका शालिग ढाल्नेहरू, महाकवि लक्ष्मीप्रसाद देवकोटाका शालिग ढाल्नेहरूले चाइनाबाट फेरि पृथ्वीनारायण शाह, महेन्द्र र महाकविका शालिगहरू ठड्याउन थाल्नुपर्छ। यो सिकेर आउनुपर्छ तपाईँहरूले त्यहाँबाट, चाइनाबाट सिक्ने पाठ त्यो। माओले पनि त्यहाँको महाभूकम्पपछि ईश्वरलाई पहिला गाली गरेकोमा माफी माग्नु भएको थियो। तपाईँहरूले यत्रा मान्छे मार्नुभयो, माफी कहिले माग्नुभयो? त्यो सिकेर आउनुपर्छ चाइनाबाट। दलित बनाइएका साथीहरू 17,000 मध्ये 11,000 मारिएका छन्। डेटा छ नि हामीसँग। जबरजस्ती दलित बनाइएका साथीहरूलाई संविधानमै दलित भनेर लेखियो, त्यो समुदायका 11,000 मान्छे मारिए 17,000 मध्ये। तर अहिले हेर्नुहोस् समानुपातिक, तपाईँले समानुपातिक हेर्नुभयो भने काठमाडौँका नेवार महिलाका प्रतिनिधित्व गर्ने मान्छे को? शङ्कर पोखरेल र ईश्वर पोखरेलका श्रीमती संसदमा। हेर्नुहोस्, राई लिम्बू महिलाको प्रतिनिधित्व गर्ने को? वामदेव गौतमको श्रीमती। पार्टीभित्र हेर्नुहोस्, यो काठमाडौँ उपत्यकाको नेवा राज्यको प्रमुख हुनुहुन्थ्यो, मैले रिपोर्टिङ गर्दा यहाँहरू जस्तै पत्रकारिता गर्दा झक्कु सुवेदीज्यू, हेर्नु। अनि तामाङ सालिङको प्रमुखको अर्को बाहुनको छोरो फेरि अग्नि सापकोटा, हेर्नुहोस् है। अनि पूर्वतिर खम्बुवानको प्रमुखको भवानी बराल, अर्को बाहुन फेरि। म यतिकै बाहुन भएर उभिएर बोलिरहेको छैन, म त मेरो प्लानै थिएन नेपाल कुलमा जन्मिने, होइन र, मेरो बिना योजना जन्मिया हो नि त। तर म आध्यात्मिक मान्छे हो, म मान्छे एक हो पृथ्वीको भन्छु, तर मान्छेलाई यिनीहरूले फुटाए, लडाए अनि शासन गर्न खोजे। अब अहिले नेपालमा चेतनाको दियो बाल्नु सबैभन्दा ठुलो अपराध भएको छ। 60 सालतिर एउटा गजल सङ्ग्रह मेरो प्रकाशित थियो। त्यो गजल सङ्ग्रहपछि प्रकाशित भएपछि मलाई पक्राउ गरिएको थियो, धमिराको दरबार भन्ने गजल सङ्ग्रह। त्यो गजल सङ्ग्रहको पहिलो गजल थियो, आजै राति यो समाजका सबै मान्छे मरे हुन्थ्यो, घर घरै छानामाथि मेघ गर्जी झरे हुन्थ्यो, लुकी छिपी भागौँ कति ज्योति बाल्ने अभियोगमा, दीपद्रोही अन्धो देशमा घामैले रात छरे हुन्थ्यो, मान्छेहरू चपाएर आफू बाँच्ने समाजलाई आगो हुरी बाढी आई अपुताली परे हुन्थ्यो, सर्वोच्च यो शिखरले नै थिचिएर बसौँ कति यस्तो लाग्छ सगरमाथा अन्तै कतै सरे हुन्थ्यो। त्यो चाहिँ विभेदको सगरमाथा भनेको, अन्यायको सगरमाथा भनेको, असमानताको पहाड भनेको। त्यही गजलमा मुद्दा परेपछि नेपाली गजल सम्राट मनुव राजाकीज्यूले गोर्खापत्रमै लेख्नुभयो, गजल शृङ्गारिक मात्रै हुन्छ होला, प्रेमको मात्रै हुन्छ होला भनेको राजनीतिक पनि हुँदो रहेछ, मेरो दम्ब कुण्ठित भयो भनेर लेख्नु भएको छ। मेरो गजल सङ्ग्रहमै छ त्यो, यहाँहरूले गुगलमा पनि हेर्न सक्नुहुन्छ। अहिले चेतनाको दियो बाल्ने एउटा मान्छे छ, दुर्गा प्रसाई। अब अरू धेरै कुरा होइन नि, आफ्नो जीवनभरिको एक छाक भातको पनि आधा पेट पनि आफ्नै परिश्रम परेको पैसाबाट नखाने को हो भन्दा त्यो नेता हो, राजनीतिक दलको नेता। अब यिनले हरेक साँझ घरमा पाक्ने सब्जी कुन पैसाले किनेको भनेर सोधौँ, न पेसा छ, न अलिकति एउटा कविता लेख्ने, एउटा क्लासमा गएर पढाउने, न रोयल्टी प्राप्त गर्ने केही छ, न यिनका बाउबाजेको सम्पत्ति धेरै थियो, धेरै हुँदा पनि केही नगरी बस्दा घटेको घटै जानुपर्ने, बिजनेसम्यानको भन्दा बढेको बढै छ, यत्रो कसरी बढ्यो अचम्म छ। अब यिनैले बिरामी हुँदाखेरि एक रुपियाँ पनि गोजीबाट निकाल्दैनन्। र अहिले यो बिचमा हामीले सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरेका छौँ। अहिलेको राष्ट्रपति समक्ष जो अटेरी छन्, अदालतको म्याद पाएर पनि जवाफ नदिइबसेका छन्, यी लगायतले 10 अर्ब 41 करोड रुपियाँ आफ्नो निजी स्वास्थ्यमा राज्य कोषबाट लुटेर खर्च गरे। हेर्नुहोस्, यो बिचमा 10 अर्ब 41 करोड म र राधिका चम्लागाई दुईजना अधिवक्ताले त्यो रिट दायर गरेका छौँ। अब उहाँहरूले यो 10 अर्ब 41 करोड खर्च गरेको बिचमा जीवनजल र सिटामोल खान नपाएर त्यो झाडा पखालाको याममा कति मान्छे मरे डेटा हेर्नुहोस्, 9834 जना मान्छे मरे। त्यो 9834 जना मान्छे अकालमा मरेका होइनन्, यी नेताले तिनको हत्या गरेका हुन्। यिनीहरूलाई हत्याको आरोपमा पक्राउ गर्नुपर्छ। यो जेनोसाइड हो, जाति मात्रै होइन, वर्ग हत्या हो यो। त्यो वर्गको हत्या गरेका छन्। जबकि कानुनले प्रष्ट स्वास्थ्य सेवा ऐनले भनेको छ कि भिआइपीको नाममा निजी उपचारको यसरी राज्यले खर्च बिहोर्न मिल्दैन भनेर। अझ 3 जनालाई भात खुवाउन लिएर जान्छन् बाहिर। अब नाम लिन पनि अप्ठ्यारो लाग्छ। वर्तमान राष्ट्रपतिज्यूको सासूज्यूको खर्च गर्नुभयो, गोपालमान श्रेष्ठज्यूले गर्नुभयो, ससुरालीका सालीहरूका ब्रेस्टको उपचार गर्ने खर्च राज्य कोषबाट लिए। सबै डेटा राखिदिएको छ सर्वोच्चमा। यसरी 10 अर्ब 41 करोड उहाँले खर्च गरिरहँदा सामान्य किसानले भैँसी लोनमा किनेर त्यो भैँसीको दुध बेचेर भैँसीको दुधलाई घिउ बनाएर घिउ बेचेर छोराछोरीको स्कुल फी तिरौँला भनेर किनेको भैँसी भिरबाट लडेर मर्यो भने त्यो ऋण मिना हुँदैन, तर विनोद चौधरीहरूको करोडौँ ऋण मिना हुन्छ। यो किसानहरूको ऋण मिना होस् यति न भनेको हो। तपाईँले स्वास्थ्य उपचारमा 10 अर्ब 41 करोड लिए जस्तो होइन, सामान्य किसानका ऋण मिना गरिदेऊ यति न भनेको हो। भनिदिने कोही छैन। जब एउटाले भन्छ ओहो यो त चेतनाको बिगुल फुकिने भइयो, अब खतरा छ हामीलाई।
अनि रिसाउन थाल्छन्, अनि बरबराउन थाल्छन्। अहिले उहाँहरूको रिस बाहेक केही पनि होइन, एउटा अर्को नसा हो। यो रिसले के प्रतीत हुन्छ भने जब मान्छे रिसाउँछ तपाईँ बुझ्नुहोस् उसले हार्यो, यो कन्फर्म हो। सत्ता रिसाएको छ अहिले, उसले हार्यो ढुक्क हुनुहोस्। किनकि तपाईँको सामान्य घरमा वा कुनै पसल खोल्नु भएको छ, पसलमा सहयोगी साथीहरू कोही हुनुहुन्छ, तपाईँले जागिर दिनुभएको भने ल बाबु यो यहाँ बढाएर वा यो काम गर भनेर भन्नुभयो भने उसले तपाईँलाई टेरेन भने तपाईँलाई रिस उठ्छ। त्यो टेरेन भन्ने रिस उठ्छ किनभने तपाईँलाई हारेको महसुस हुन्छ। मलाई नटेर्ने, म त मालिक हो नि भन्ने लाग्छ। जब तपाईँलाई हारको महसुस हुन्छ अनि तपाईँ रिसाउनुहुन्छ। तपाईँ नरिसाए पनि तपाईँ मालिकै हो नि, होइन र? उसलाई म तँलाई जागिरबाट निकाल्न सक्छु भनेर भनिरहनु पर्छ र? मोडर्न म्यानेजरियल कपासिटीको प्रिन्सिपल भनेको मान्छेलाई जागिरबाट हटाएर काम लगाउने होइन, भएको मान्छेबाट काम लिन सक्ने क्षमता चाहिँ व्यवस्थापकीय क्षमता हो। शासन गर्ने भनेको चेतनाको कुरा गर्दा चेतना रूपी ज्ञानका आँखामा राता ताता झिरहरू उनेर सेकुवा पोले जस्तो यिनले सपना देखेका छन्, तर त्यो पोलिनेवाला छैन। अब यति नै बेला चाइना गएर फर्किँदै गर्दा चाइनाबाट सिक्नुपर्ने एकै नम्बरमा पहिलो कुरा के हो? मृत्युदण्ड हो। चाइनाबाट सिकेर आउनुपर्ने, सिक्नुपर्ने छ भने मृत्युदण्ड, भ्रष्टाचारीलाई मृत्युदण्ड। किनकि मृत्युदण्ड दिँदा पनि अपराध त भइरहन्छ नि, अपराध भएका छन् नि मृत्युदण्ड भएका देशमा, अनि मानवाधिकार छैन पनि भनेको सुनिन्छ। तिनका मानवाधिकार अमेरिकामा छैन, तिनका मानवाधिकार जापानमा छैन, इन्डियामा छैन, त्यहाँ पनि होला नि। अनि हामीलाई सिकाउने मानवाधिकार के हुन्छ? हामी त हतियारको पूजा गर्ने जातिहरू हौँ। दसैँभरि नौरथामा हामी हतियार उद्याएर पूजा गर्छौँ अन्यायलाई काट्नका लागि। हाम्रो जाति नै अन्यायलाई वध गर्ने हो, माफी दिइराख्ने होइन। माफीको बेग्लै क्याटेगोरी हुन्छ। पञ्चायतकालको मुलुकी ऐनको दण्ड सजायको महलको 55 देखि 58 नम्बर महलसम्म मृत्युदण्ड पाएको अन्तिम मितिले 15 दिनभित्र खोलाको किनारमा वा जङ्गलमा लगी गोली हानी वा झुन्ड्याई मारिदिनुपर्छ। लेखेको वाक्य हामी फेरि फर्काउन चाहन्छौँ, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूका सवाल भयो। कस्तो भने नेता चाहिँ हो भने दलको त्यसलाई कानुन नलाग्ने त विशेष अदालतले फैसलै गर्यो। ललिता निवासको मुद्दामा नेताको त पेसै भ्रष्टाचार गरेर खाने हो, नेताको पेसा धरापमा पार्ने, नेतालाई मुद्दा हालेर कर्मचारीलाई मात्रै हाल्नुपर्छ भन्ने लेखो फैसलामा। हेर्नुहोस् ललिता निवासको फैसलामा। अब त्यो फैसला गर्नेवालाहरू चाहिँ फेरि सर्वोच्चकै 3 जना प्रधान न्यायाधीश भइसकेका मान्छे, हाम्रो रेग्मीज्यू, खिलराज रेग्मीज्यू, रायमाझीज्यू मिनबहादुर, अर्को हाम्रो अनुपराज शर्माज्यू, अनि नेपाली मिडियाले बडा ठुलो बनाएर देखाइरहेको बलराम केसीज्यू श्रीमान, अर्को राजेन्द्र प्रसाद कोइरालाज्यू। मिडियाको पनि अचम्म छ फेरि। भ्रष्टाचार विरोधी त एकै नम्बरमा सूर्यनाथ उपाध्यायज्यू हो भनेर ल्याएर पुरा इन्टरभ्यू लिइरहन्थे। यहाँहरू पनि हुनुहुन्थ्यो होला कतिपय। एउटा कार्यक्रममा मैले सोधेको थिएँ यसरी नै, तपाईँले व्यक्तिको नाममा लगेको जमिन सरकारका नाममा ल्याउनलाई छोडेर किन तामेलेमा राख्नुभयो मुद्दा भनेर सोद्धा व्यक्तिको नाममा गइसकेको देखियो, त्यही भएर नल्याएको अरे। हेर्नु चाहिँ सरकारी जमिन मिडिया फेरि खोज्दैन कसको पृष्ठभूमि के हो, जो धर्म सक्न आएको छ, संस्कृति सक्न आएको छ, इतिहास सक्न आएको छ, उसैलाई पटक पटक अध्ययनहीनताका कारण यही हो विकल्प भनेर भन्छ। फेरि गाली चाहिँ एकजना दुर्गा प्रसाईज्यूले बोल्नु हुँदाखेरि कहिलेकाहीँ चाहिँ आक्रोशमा आएर बोलेको कुरा कतिलाई चित्त नबुझ्ला। संयमतापूर्वक, धैर्यपूर्वक, विनयशीलतापूर्वक बोल्ने भन्ने कुरा छ नि। आमाको गर्भदेखि नै अन्याय भोगेर आएको वर्गले नि त्यस्तो विनय नम्र भन्ने जान्दैन, ऊ आक्रोशितै हुन्छ, ऊ तपाईँको एग्रेसिभै हुन्छ। तिम्रा जस्ता चाहिँ विदेशीका दलाल बनेर अनि सुख सयलमा हुर्किएर आएको हो र क्रान्तिकारी देशभक्त नागरिकहरू, त्यसैले ऊ आक्रोशित हुन्छ, अझ आक्रोशित हुन्छ। तर कन्टेन्ट के छ भनिएको कुरा हेर्नु पर्यो। त्यसमा चाइनाको सुप्रिमो नेपाल आउँदा उसले उत्सर्जन गरेको कार्बन मोनोक्साइडको नेपालीहरूलाई क्षतिपूर्ति दिनुपर्छ भनेर हामीले वार्षिक 2 अर्ब रुपियाँ मागेर माग राख्दै चाहिँ प्लेकार्ड देखाउँदाखेरि हामीलाई पक्राउ गरियो। तर अस्ति अमेरिका पुगेर केपी ओलीज्यूले त्यही भन्नुभयो। त्यसो गर्दा यहाँ मिडियाले ठुल्ठुला समाचार बनाए, कुरो त्यही थियो है। के भनौँ भनेर हेर्छ मिडिया कि कसले भन्यो भनेर हेर्छ, के भन्दैछ भन्ने हेर्नुपर्ने होला नि त। यो फेरि मैले सबै मिडियालाई भनेको होइन, देशभक्त मिडिया त यहाँ हुनुहुन्छ। अब केही आम सञ्चार भनिएका, मूलधारका भनिएका सञ्चारकर्मीहरूको कामै सत्य समाचार लुकाउने मात्रै छ। फेरि उहाँहरूको कामै त्यही छ, हेर्नु, ब्ल्याकआउट गर्ने जहिले पनि। अघि 12 भाइ भन्दै हुन्थ्यो, 12 भाइ होइन 13 भाइ हो। एक भाइले पहिला लुकाएकै हो, पछि राजीनामा दिने बेला मात्रै आफूले पहिला ब्ल्याकमेलिङ गर्न राखेको समाचार तपाईँको माइतीघर मण्डलामा यस्तो भएको थियो नि, मसँग फोटो भिडियो छ भनेर देखाएकै हो नि, होइन? म चाहिँ सत्य बोल्ने मान्छे हो, सिधा सिधा। तर ती मान्छेहरूले पनि गरेको राम्रा कामको जहिले समर्थन गरेको छु नि। त्यस कारण जनताको बिचमा ढिलो बढ्ला, समस्या छैन। 3 महिनामा फलिहाल्ने मकैको घोगो जन्माएर मरिहाल्ने मकैको बोट जस्तो होइन। 3 वर्षमा पनि एउटा सालको रुख कस्तो हुन्छ, कत्रो हुन्छ। हामी देशभक्त नागरिकहरूको आन्दोलन सालको रुख हो, यो परिपक्व बनेर आउँछ, बिस्तारै आउँछ। कतिपयले भन्नुहुन्छ तपाईँहरू मिल्दै मिल्नुहुन्न, किन नमिल्नु भएको? आज बिहान पनि एउटा फोन आएको थियो बुटवलतिरबाट, तपाईँहरू मिल्नुहुन्न, तपाईँहरूकै विरुद्ध आन्दोलन गर्नु पर्ला जस्तो छ भनेर। जनताको पुरा चाहना छ, नमिलेको होइन। हो के भने यो देशमा मिल्नै नहुनेहरू चाहिँ मिलेका मिलै गरेर देश बिग्रियो, मिल्नै पर्ने चाहिँ मिलिरहेको छैन। अब हो के भने जसलाई नमिलिकन छाक टर्दैन ऊ मिल्न बाध्य छ, जो इमान्दारिताको कमाई खान्छ ऊ पहिला विचार मिलाउँछ। त्यसैले हामीले वैचारिकीको, दार्शनिकीको कुरा गरेका छौँ। केही प्राविधिक कुराहरू हुन सक्लान्, सामान्य हो, तर हामी अरूहरू पनि सबैलाई जो देशभक्तहरू हुनुहुन्छ एउटा महाअभियानमा सँगसँगै सामेल हुनका लागि आह्वान गर्छौँ। म पनि आह्वान गर्छु। हामीले चाइनाकै प्रसङ्गमा अहिले केपी ओलीज्यू चाइना जाँदा चुच्चे नक्सा मिचेर चाइनाले निकालेको नक्साको बारेमा यहाँलाई थाहा होला, त्यो बारेमा बोल्नुभयो, छिसिक्क नबोली अब फर्किँदै हुनुहुन्छ। बरु उहाँहरूले के भिख माग्नुभयो भने फेरि पनि चुनावमा त्यहाँ जित्नका लागि एउटा डडेलधुरामा एउटा झापामा स्टेडियम बनाउनका लागि पैसा देऊ भनेर भन्नुभयो। लेटेस्ट न्युज थाहा पाउनुभयो होला हिजोको, होइन? अन्तिम भिख त्यो थियो उहाँहरूले माग्नु भएको। अब होइन, उहाँलाई के को लोभ भन्छन् मान्छेहरू। अमेरिकाको पहिलो राष्ट्रपति जर्ज वासिङटन, जसले जीवनभरि 1 रुपियाँ पनि नलिकन काम गर्नुभयो पारिश्रमिक, तर भित्रभित्रै 7 पुस्तालाई थुपारिरहेको कसैलाई थाहा भएन। एउटा। दोस्रो कुरा, जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्न उहाँलाई मन छ भन्ने कुरो उहाँले त्यति बेला प्रमाणित गर्नुभयो जति बेला उहाँ कार्यक्रम बनाएर बेहोस हुन जानुभयो वीर हस्पिटलमा। उहाँलाई थाहा थियो मलाई यति बेला एनेस्थेसिया दिन्छ भन्ने कुरो। एउटा बहालवाला प्रधानमन्त्रीले कार्यक्रम बनाएर, योजना बनाएर बेहोस हुन जान मिल्छ कि मिल्दैन? जाने हो भने कार्यवाहक नदिकन जान मिल्छ? मिल्दैन नि। त्यो अन्तिम सास पनि प्रधानमन्त्रीकै कुर्सीमा फेर्न योभन्दा ठुलो लोभ के हुन्छ संसार? केही हुन्छ? अब यस्ता लोभी पापीहरूको शासनले प्रष्टै देखिन्छ। अहिले नेपालमा जे व्यवस्था छ यो व्यवस्थालाई यहाँ कतिपय राजनीति शास्त्रका पनि विद्यार्थी साथीहरू हुनुहुन्छ होला, साथी साथीको चाहिँ चल्छ, यसलाई साथीवाद भन्छ, नेपोटिजम इङ्ग्लिसमा। एउटा साथीलाई एउटा सिट छोडिदिने अनि आफ्नो लागि अर्कोतिर सिट सुरक्षित गर्ने, अहिले त्यस्तै भएको छ। हेर्नुहोस्, उपनिर्वाचनको सवालमा पनि हामीलाई थाहा छैन, भएको त्यस्तै छ। यो मुलुकमा अहिले जे व्यवस्था चलिरहेछ, छोटकरीमा भन्छु, यसलाई संसारभरिको राजनीति शास्त्रमा क्लेप्टोक्रेसी भनेर पढाइ हुन्छ। क्लेप्टोक्रेसीलाई नेपालीमा चोरतन्त्र भनिन्छ। अहिले चोरतन्त्र चलिरहेछ हामी कहाँ। सम्पत्ति जोसँग छ त्यो सम्पत्ति हुनेवालाका लागि सबै थोक छ, न्याय कानुन इत्यादि। यसलाई भनिन्छ प्लुटोक्रेसी, धनतन्त्र अहिले नेपालमा चलिरहेको छ। र जम्मा जम्मी भन्ने हो भने नेपालमा अहिले चलिरहेको यो व्यवस्थालाई जिरिन्टोक्रेसी, बुढाबुढी तन्त्र भनिन्छ। त्यो बुढाबुढी तन्त्र चाहिँ दिमागी बुढाबुढीपन हो, जसले यही संसदीय व्यवस्था मानिरहन्छ। हामीले अहिले यति बेला दुर्गा प्रसाईज्यूको विषयमा अहिले उहाँको व्यक्तिगत रूपमा जे स्थिति छ त्यो एउटा अवस्था हो। कुनै पनि साथीहरू अलिकति पनि उहाँलाई अझै म्याद थपिएछ भने पनि किञ्चित विचलित नहुनु होला, किनकि उहाँ ठगीको मुद्दामा म्याद थपिएको होइन, किनकि उहाँ नेपालीलाई शरणार्थी बनाएर बेचेको मुद्दामा म्याद थपिएको होइन, किनकि उहाँ हत्याको मुद्दामा म्याद थपिएको होइन, किनकि उहाँ बलात्कारको मुद्दामा म्याद थपिएको होइन, भ्रष्टाचारको मुद्दामा म्याद थपिएको होइन। उहाँ नेपाल र नेपालीका लागि यो व्यवस्था अन्त्य गर्ने अभियानका लागि उहाँलाई खासमा षड्यन्त्र, खासमा प्रतिशोध पूर्ण म्याद थपिएको चाहिँ उहाँको मुद्दामा हो। नेपालमा जेलमा त भगवान कृष्ण पनि जन्मिनु भएको हो त, होइन र? केही फरक पर्दैन। अर्को, उहाँलाई World Medical Doctors Association Declaration 1975 को विरुद्धमा, जसलाई नेपाल सरकारले पनि स्वीकार गरेको छ, विश्व मेडिकल डाक्टर एसोसिएसनको 1975 को महासन्धिको विरुद्ध अमानवीय ढङ्गले राखिएको छ। अहिले अलिकति हस्पिटलसम्म हामीले बहस पैरवी इत्यादि गऱ्यौँ सर्वोच्चमा। त्यसपछि अहिले केही सामान्यीकरण भएको छ। तथापि यसपूर्व उहाँले दिएको, उहाँलाई डाक्टरले दिएको डक्टर्स एडभाइस जुन पेपर छ त्यो पेपर पनि मैले हेरेँ, अदालतमा हामी त्यो प्रस्तुत गर्दैछौँ। उहाँलाई यसरी फोहोर ठाउँमा, साँगुरो ठाउँमा नबस्नका लागि भनिएको थियो। एकजना व्यक्ति हर बखत उहाँसँग रहिरहन पर्ने डाक्टरले भनेको थियो। त्यो उहाँलाई केही दिन सिंहदरबारको प्रहरी वृत्तमा राखिएको ठाउँमा, जहाँ मलाई पनि यसपूर्व 12 दिनसम्म राखिएको थियो एमसिसीको विरोधमा उत्रिँदाखेरि, त्यो ठाउँ उपत्यकाभरिको सबैभन्दा फोहोर हिरासत हो। र त्यो पछि तुरुन्तै डाक्टर कहाँ लगेपछि उहाँलाई पहिला डाक्टरले जे भनेको थियो त्यो सफा सुग्घर सेनिटेसन राम्रो भएन भने पहिला अपरेसन गरेको क्यान्सरको यो चाहिँ बल्झिन्छ भनेर अहिले फेरि पछिल्लो रिपोर्टमा उहाँको त्यहाँ घाउ भएको देखिएको छ। गम्भीरतम स्थिति हो। अघि मैले त्यसै भनेको होइन, मान्छेहरू चपाएर आफू बाँच्ने सरकारलाई भनेर मैले गजलमा त्यत्तिकै भनेको होइन। मान्छे चपाएर बाँच्ने यो सत्ता होइन, बिगारेको चाहिँ के छ, के कुरा चाहिँ अहितकर छ उहाँले भनेको कुरा भनिएको छ। अर्को कि रकम कम्बोडियामा राखिएको विषयमा झुठा प्रचार हो भनेर अनि त्यो झुटा हो भनेर केपी ओलीज्यूले प्रहरीको हिरासतमा आएर हत्कडी लगाएर बयान दिएर भन्ने कि दरबार मार्गमा आफ्ना आफ्ना मान्छे बटुलेर म निर्दोष छु नि है, तिमीलाई थाहा छ नि है भनेर भन्ने हो? कसरी भन्ने? कुनै पनि आरोप लागेपछि यस्तो गम्भीर आरोपको सवालमा पहिला उसलाई अनुसन्धान गरिन्छ, उसलाई ल्याइन्छ पक्राउ गरेर, अनि हो कि होइन छिनोफानो हुन्छ। त्यहाँ लेखिएको त्यो उहाँले त जम्मा जम्मै अहिलेसम्म मेरो हस्ताक्षर मिलेन मात्रै भन्नुभएको हो नि त, पैसा राखेको छैन भनेकै छैन नि, होइन र? हस्ताक्षर चाहिँ मिल्दैन पनि। फेरि मैले जीवनको पहिलो हस्ताक्षर गरेको 2041 सालको पुसमा हो सरकारी डकुमेन्टमा। त्यति बेलै मेरो पिताजीले अंशभण्डा छुट्याइदिइसक्नु भएको थियो, छ छ भाइ दाजुभाइ छन्, झगडा गर्लान् कि पछि भनेर। मैले अस्ति फेसबुकमा पनि राखेको थिएँ, त्यो बेला मैले गरेको हस्ताक्षर र मेरो अहिलेको हस्ताक्षर मिल्दैन। नेपालमा हस्ताक्षरमा PhD गर्ने व्यक्ति डाक्टर पद्मप्रसाद काफ्ले हुनुहुन्छ। उहाँले न्यायाधीश भइसकेका मान्छे, अरू देशका पनि प्रहरी अनुसन्धान अधिकृतहरूलाई, न्यायाधीशहरूलाई ट्रेनिङ दिनुहुन्छ कुन सत्य हो कुन कृत्य हो भनेर छुट्याउनलाई। उहाँले एउटा लिखत भन्ने पुस्तक लेख्नु भएको छ। धेरै देशमा जानुहुन्छ उहाँ, अरू देशले पनि उहाँलाई एक्सपर्टको रूपमा बोलाउँछन्, सिग्नेचर सत्य हो कि कृत्य हो भनेर छुट्याउनलाई। उहाँले लेख्नु भएको छ कि हरेक 10 वर्ष जतिमा मान्छेको हस्ताक्षर परिवर्तन हुँदै जान्छ। हस्ताक्षर आत्तिएको बेलामा पनि हुन्छ, यत्रो पैसा कसरी राखौँ कसरी लुकाउनु होला पछि भनेर आत्तिएर अर्कै भएको पनि हुनसक्छ। यसरी आत्तिएर हस्ताक्षर गर्दा बिग्रिएको हस्ताक्षरमध्ये म अनुसन्धान गर्ने, अध्ययन गर्ने, डाटामा बोल्ने मान्छे हुँ। संसारमा एउटा मान्छेको यस्तो महत्त्वपूर्ण हस्ताक्षर त्यो उहाँको जीवनको अरू कुनै हस्ताक्षरसँग मिल्दैन र त्यो संसारका लागि एकचोटि त नाटक हेर्न जाउँ न मनोरञ्जनका लागि, बाहिर खाना खान जाउँ न भन्दा पनि कहिल्यै नभ्याउने नमान्ने। दोस्रो पटक जितेपछि अनि श्रीमतीसँगै अति गरिन् भनेर नाटक हेर्न गएको बेला त्यही कलाकारले नै मारे हो नि, उहाँसँगै उच्च वरिष्ठ सबैलाई मार्ने योजना थियो, तर उहाँलाई मारिएपछि उपराष्ट्रपति चाहिँ फेरि दासप्रथा कायमै राख्ने पक्षमा हुनुहुन्थ्यो। तर भयो के भने त्यो दासप्रथा उन्मूलन गर्ने को विरुद्धमा पनि जुलुस आइरहेको थियो बाहिर, हस्ताक्षर उहाँले गर्न लागेको बेलामा 3 पटक हस्ताक्षर गर्न खोजेर रोकिएको हो। अनि एउटा सामन्त वर्गले चाहिँ त्यो घोषणामा हस्ताक्षर गर्ने हो भने सरकार ढालिदिने धम्की दिएको थियो, पुरा देश विदेशबाट त्यस्तो थियो। उहाँले त्यति बेला कैयौँ पटक सोचेर हात चाहिँ लरबराउँदै गर्नुभएको हो त्यो हस्ताक्षर, उहाँको पनि मिल्दैन। अनि अब्राहम लिङ्कनको त मिल्दैन, केपी ओलीज्यू आत्तिएको बेलामा मिल्छ त हस्ताक्षर, होइन? त्यो के हो भन्ने कुरो चाहिँ त्यही भएर परीक्षण एउटा कुरा। अब उहाँले यो हस्ताक्षर पनि फेरि मिल्दैन इत्यादि बाहिर बसेर भन्न पाउनुहुन्न, बाहिर बसेर खण्डन गर्न पाइँदैन, हिरासतमा आएर गर्नुपर्छ, कानुन सबैका लागि बराबर हुन्छ। त्यसो भएको हुनाले यो विषयमा टङ्क दाहालज्यूले जे रिपोर्टहरू हामीले अदालतमा पनि उहाँको नामैसहित उहाँका भिडियोहरू प्रस्तुत गरेका छौँ, हेर्नुहोस्, सब प्रमाण उल्लेख गर्नुभएको छ। एउटा कुरा मिल्दैन, अर्को कुरा मिल्दैन। फेरि अर्को के हो भने इन्टरनेसनल तपाईँको यस्तो इन्भेस्टमेन्ट लगायतमा अर्कै नाम राखेर पनि गर्न पाइन्छ, पछि परिवर्तन पनि गर्न पाइन्छ। सत्य के हो उहाँले कानुनको दायरामा आएर भन्नुपर्छ, भाषण गरेर होइन। अदालतमा उहाँलाई प्रश्न हामी गर्छौँ, वकिलहरूले प्रश्न गर्ने हो। हाम्रो प्रश्नको जवाफ गिरफ्तारी दिएर अदालतमा आएर बयानको क्रममा मैले सोधेका प्रश्नको जवाफ दिने हिम्मत छ केपी ओलीज्यूसँग? छ भने आउनु, चुनौतीपूर्वक कानुन बमोजिम। मैले फेरि पनि भन्दैछु, हामी मृत्युदण्डको कुरा गर्दैछौँ। तपाईँहरू जस्तो भात खाइरहेका मान्छे काट्दै हिँड्ने, बाबुआमाको किरिया बसेकालाई मासु कोच्याउँदै हिँड्ने होइन, कानुन बनाएर मृत्युदण्ड दिने भनेको हो। अब कानुन बनाएर मृत्युदण्ड दिने लोकतान्त्रिक हुन्छ जहिले पनि। अर्को कुरा, मृत्युदण्डबाट डराउनु पर्दैन है साथीहरू कोही पनि, किनकि मृत्युदण्ड कुनै पनि लेखक, कवि, बुद्धिजीवी, पत्रकार, श्रमजीवी, किसान, मजदुर, कर्मचारीले पाउँदैन। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेले मात्रै पाउँछ। त्यो नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने भनेको हलो जोतिरहेको किसानले नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्छ र, पत्रकारले गर्छ र, अभियन्ताले गर्छ र, कवि लेखकले गर्छ र, कर्मचारी सामान्यले गर्छ र त्यो सत्तामा पुगेकैले मात्रै गर्छ, गडबड गर्ने सत्तामा पुगेकैले हो। त्यसकारण त्यो लेयरबाट सुरु हुन्छ, अरू कुरा पछि हुन्छ। यसैले कोही डराउन पर्दैन, सर्वसाधारणलाई यति पनि असर गर्दैन यसले, देशघातीहरूलाई मात्रै हुने हो। अब हो यसको विरुद्ध दुर्गा प्रसाईजीहरूले उठाइरहेको विषयमा नेताका लागि चाहिँ मनै नपर्ने कुरा छन्, जनतालाई चाहिँ छोड्नै मन नलाग्ने कुरा छन्। हेर्नुहोस् है, राइट टु रिकल, जितिसकेको मान्छेले गडबड गरो भनेर फेरि फिर्ता बोलाउने नेतालाई मनपर्छ त? मन पर्दै पर्दैन नि। अनि राइट टु रिजेक्ट, भोट हाल्दैखेरि उम्मेदवारलाई बहिष्कार भनेर जनताले भोट हालिदिने नेतालाई मनपर्छ र? पर्दै पर्दैन। जनतालाई मनपर्ने नेतालाई मन नपर्ने मागहरू यस्ता छन्। अनि मार्दैन नि त सत्ताले, भएको यो हो। यसो भएको फेरि कसै कसैले राइट टु रिकल भनेको चाहिँ अरू अरूतिरबाट पैसा उठाएर आफ्नो कोर टिमलाई नबुझाउनेलाई चाहिँ सांसद पदबाट गुल्टाइदिनेलाई चाहिँ राइट टु रिकल भन्दा रहेछन् फेरि कसैले। यस्तो चाहिँ होइन, राइट टु रिकल गलत ढङ्गले बुझाइयो, बुझियो। यसै भएको हुनाले यो शोषक सत्ता, यो संसदीय व्यवस्था एउटा धोद्रो रुख हो, धोद्रो रुख ढल्छ ढल्छ, व्यवस्था विरुद्धको चेतना एउटा महान आँधी हो, आँधी बढ्छ बढ्छ, यो व्यवस्था अन्त्य हुन्छ।
तपाईहरूले देखिराख्नु भएको छ, अहिले मुलुक एउटा गहिरो सङ्कटबाट गुज्रिराखेको छ। नियामक निकायहरूलाई निकम्मा बनाइएको छ। साँच्चै भन्नुपर्दा दुईटा ठुला दलका भातृ सङ्गठनका रूपमा परिभाषित गर्ने प्रयत्न गरिराखिएको छ। संविधान छ तर संविधान चलिराखेको छैन, संसद छ संसद चलिराखेको छैन, सरकार छ सरकार चलिराखेको छैन, देश छ तर देशभित्रै योद्धाहरूले देश खोजिराखेको छ। त्यसकारण अहिलेको समय एउटा सङ्गीन समय हो, सङ्गीन मोड हो। यो संवेदनशील समयमा सेना चनाखो रहनुपर्छ। यो सेना नेपाली सेना अहिले भयो होला, अहिले यो सेनालाई नेपाली काङ्ग्रेसको सेना, नेकपा एमालेको सेना भनेर परिभाषित गर्ने कोसिसहरू भइरहेका होलान्, तर यो सेना अझै पनि इमान्दार छ, यो सेना अझै पनि राष्ट्रिय सेना हो। त्यसैले हाम्रो हेराइ भद्रकालीतर्फ छ, हाम्रो हेराइ अझै पनि राष्ट्रिय सेनातर्फ छ। हामी सेनालाई हाई अलर्टमा बस्नका लागि हामी विनम्रतापूर्वक आग्रह गरिराखेका छौँ। यत्र तत्र हल्ला चलिराखेको छ अहिले हेर्नुहोस्। सम्माननीय प्रधानमन्त्री अहिले केपी ओलीजी चाइनाको भ्रमणमा हुनुहुन्छ, उहाँ सम्माननीय हुनुहुन्छ, तर नागरिकले उहाँलाई सम्माननीय भनिरहेको छ कि छैन? यो विश्लेषण गर्ने कि नगर्ने? म यहाँ बोलिराख्दा मैले सम्माननीय भनिदिउँला अरे, तर त्यतिले नेपालको प्रधानमन्त्री अहिले सम्माननीय भइराखेको छ कि छैन? होइन भने टुडी खेलमा किन सम्माननीयका विरुद्धमा नारा लाग्यो? अमेरिका जाँदा पनि सम्माननीयका विरुद्ध नारा लाग्यो। अर्की सम्माननीय पनि हुनुहुन्छ, हेर्नुहोस्, उहाँ पनि चाइना गइराख्नु भएको छ, उहाँका विरुद्धमा पनि पश्चिमतिर कता नारा लाग्यो अरे, अनि सार्वजनिक अपराधको मुद्दा चल्यो अरे। के यसैलाई भन्छन् लोकतन्त्र? यदि यसलाई लोकतन्त्र भन्छन् भने हामीले 62-63 को आन्दोलनमा हामी पनि केपी ओलीजीसँग सँगसँगै थियौँ, हामी पनि प्रचण्डसँग सँगसँगै थियौँ, तर हामीले बन्दुक बोकेका थिएनौँ। त्यस बेलाको राजा तानाशाह हो भने आज दुर्गा प्रसाई र रवि लामिछानेलाई थुन्नेहरू के हुन्? यसको छलफल हुनुपर्छ कि पर्दैन? यसको बहस हुनुपर्छ कि पर्दैन? एउटा अभियान चलाउने मान्छे, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ भनेर एउटा अभियान, एउटा चेतनाको बिगुल फोक्ने, देश बचाउनु पर्छ भन्ने अपराधी हो भने नेपालीलाई भुटानी शरणार्थी बनाएर विदेश पठाइदिनेहरू के हुन्? त्यसमाथि छानबिन हुनुपर्छ कि पर्दैन? दुर्गा प्रसाईजीले केही तथ्यहरू खोल्नुभयो, उहाँले भनिराख्नु भएको छ, मैले त्यो तथ्य प्राप्त गरेँ, मैले तथ्य खोल्नु पर्यो, म एउटा जिम्मेवार नागरिकको हैसियतले मैले त्यो तथ्य खोलेँ भनेर भनिराख्नु भएको छ। बयान छराष्ट्र बाहिर आउँछ, कहाँबाट आउँछ? माफी मागियो कि मागिएन? माफी मागेको सुन्ने को त्यो अनुसन्धान अधिकृत होइन। म अनुसन्धान अधिकृतलाई विनम्रतापूर्वक म आग्रह गर्छु, तपाईँलाई पनि वक्तव्य दिने छुट छ, तपाईँलाई पनि रिपोर्टर्स क्लबमा आएर दुर्गा प्रसाईले माफी माग्यो भनेर भन्न मन लागेको छ भने यो त लोकतन्त्र हो, हामी स्वागत गर्छौँ, त्यो हिम्मत छ भने आउनुहोस्, बोल्नुहोस्, तर गलत समाचार सम्प्रेषण नगर्नका लागि म आग्रह गर्दछु। हेर्नुहोस्, अनुसन्धानमा रवि लामिछानेले के बोल्यो, दुर्गा प्रसाईले के बोल्यो, त्यो कुराहरू बाहिर आउनुहुन्न। हेर्नुहोस्, हामीले रवि लामिछानेज्यूलाई उप र गृहमन्त्री हुँदा भनेका थियौँ, उहाँले संसदभित्र बोल्नुभएको थियो, सूचना बेच्नेहरू सांसदको लोगो लगाएर यो सर्वोच्च संसदभित्र छन् भनेर भन्नुभएको थियो। त्यस बेलामा हामीले भनेका थियौँ गृहमन्त्रीज्यूलाई, स्टन्ट नगर्नुहोस्, न्युज 24मा तपाईँले स्टन्ट गर्नुभयो होला, जनताका आवाजहरू उठाउनु भयो होला, हामीले तपाईँलाई सलाम गरेकै हो, तर यो स्टन्ट गर्दा तपाईँलाई खाल्टोमा जाक्ने छन् है भनेर भनिराखेका थियौँ। अहिले खाल्टोमा जाकिराखेका छन्। त्यसकारण म रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई म आग्रह गर्छु, हेर्नुहोस्, यो दुई दलीय तन्त्रभित्र तपाईँले जनताको अवस्था होइन, आफ्नो अवस्था पनि परिवर्तन गर्न सक्नुहुन्न। यो लोकतन्त्र होइन, यो दुई दलीय तन्त्र हो। त्यसकारण यो दुई दलीय तन्त्र फाल्नका लागि हर्क साम्पाङको शब्द म सापट लिन्छु। हर्क साम्पाङ र मेरो चिन्जान पनि छैन। रवि लामिछाने, दुर्गा प्रसाईजीहरूसँग पनि मेरो त्यस्तो लामो चिन्जान होइन। तर म एउटा कम्युनिस्ट आन्दोलन छोडेर आएको मान्छे हुँ। मैले सोचेको थिएँ कम्युनिस्टहरू राष्ट्रवादी हुन्छन् रे। मैले एउटा लेखमा पढेको थिएँ, माओ सेतुङले टिप्पणी गर्दा भन्नुभएको थियो अरे, नेपालका कम्युनिस्टहरू गएर हामीलाई दया गर्नु पर्यो, हामीले सङ्गठन बनाउन सकेनौँ, नेपालमा कम्युनिस्ट यदि अगाडि बढाइएन भने कम्युनिस्टहरूको पत्ता साफ हुँदैछ भनेर भन्न जानुभयो अरे र राजतन्त्र फाल्नुपर्छ भन्नुभयो अरे। त्यस बेलामा माओ सेतुङले मुन्टो हल्लाउनु भयो अरे, यिनलाई पछि खबर गरौँला भन्नुभयो अरे। पछि खबर के गर्नुभएछ भने उहाँले नेपालमा एउटै मात्रै कम्युनिस्ट छ, त्यो हो राजा महेन्द्र भनेर भन्नुभएछ। त्यसपछि कम्युनिस्टहरू 30-40 वर्षभित्र लडिराखे। हेर्नुहोस्, हामी पनि पछि लाग्दियौँ, हामीले कम्युनिस्टहरूको 2/3 सरकार पनि बनाइदियौँ, तर त्यो सरकारले नेपालीलाई न्याय गर्न सक्यो, नेपाललाई न्याय गर्न सक्यो? मेरो प्रश्न त्यो छ। त्यसकारण तपाईँहरू कम्युनिस्ट हो कि होइन? अहिले नागरिकले भनिराखेका छन् र नागरिक बचाउ अभियान किन आयो भन्दा अब यो देशलाई बचाउनु पर्छ भनेर आएको छ, राष्ट्रियतालाई बचाउनु पर्छ भनेर आएको छ, धर्म संस्कृतिमाथि प्रहार भइराखेको छ। तर काठमाडौँका नेवारहरू जुन संस्कृतिलाई हामीले हाम्रो संस्कृति हो भनेर भनिराखेका छौँ, तर उहाँहरू संस्कृति विरुद्धको लडाइँमा किन आउनुहुन्न? किन नेपाली काङ्ग्रेसको झोला बोकेर हिँड्नुहुन्छ? किन नेकपा एमालेको झोला बोकेर हिँड्नुहुन्छ? अब यो प्रश्नको उत्तर उहाँहरूले दिनुपर्छ। होइन भने भोलिका हाम्रा शासकहरू नेपाली नहुन सक्छन्। आज देश फिजीकरणको दिशातर्फ गइराखेको छ। आज देश हेर्नुहोस् त, भ्रष्टाचारीहरू छन् सरकारमा। हेर्नुहोस्, हामीले भन्या होइन, यो ट्रान्सपरेन्सी इन्टरनेसनल अन्तर्राष्ट्रिय संस्थाले भनिराखेको छ, तर पनि हाम्रा नेताहरूको शिर झुक्दैन। हामीलाई लाज लागिराखेको छ। हामीले नेपाली पासपोर्ट विदेशमा गएर कहीँ देखाउन सक्दैनौँ। हामीलाई टाउकोदेखि पुच्छरसम्म, खुट्टादेखि हातसम्म जम्मै कपडा छामेर हेरिन्छ। हेर्नुहोस्, हामी तस्करहरूका नाममा परिचित छौँ। हामी मानव बेच्नेहरू सरकारमा छौँ के हेर्नुहोस्, तैपनि हामी त्यसका पछाडि लागिराखेका छौँ। त्यो सरकारको विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा हामी आवाज उठाउँदैनौँ। त्यसकारण म यहाँहरूलाई आग्रह गर्छु, तपाईँ देश खोज्नुहुन्छ कि तपाईँ सेकुवा भुटानमा रमाउनुहुन्छ? यदि तपाईँ देश खोज्नुहुन्छ भने तपाईँले यो व्यवस्था फाल्नुपर्छ, अहिलेको राजनीतिक नेतृत्वलाई फाल्नुपर्छ। मैले भनिहालेँ, हेर्नुहोस्, म मृत्युदण्डको माग गर्न त सक्दिनँ, मान्छे बाँच्नुपर्छ, तर त्यो मान्छे यदि सुध्रिएर बाँच्दैन भने कोर्रा हान्नेहरू जन्मनुपर्छ भनेर भन्छु। र त्यो कोर्रा हान्ने मैले होइन, म त अब जीवनको उत्तरार्धमा छु, 60-61 वर्ष म पुगिसकेँ। त्यो हान्नका लागि अब युवाहरू तयार हुनुपर्छ, तपाईँहरूले के के बोक्नुपर्छ। अब फेरि एउटा त्यो गीतको आवश्यकता भएको छ। हेर्नुहोस्, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, भ्रष्टाचार गर्नेहरूलाई ठेगान लाउनलाई उठ, जे जे बोक्न जानेको छु त्यही बोकेर उठ भनेर एकचोटि मैले फेरि रायनलाई के भनिराखेको छु भने तपाईँले गाएको गीत अब पुरानो भइसक्यो, अब देश बचाउने हो भने देश बचाउनका लागि फेरि गाउँ गाउँबाट उठ्नुपर्नेछ र धर्म संस्कृति राष्ट्र राष्ट्रियता र नागरिक बचाउ अभियानका नायकलाई जेलमा छोडेर हाम्रो आन्दोलन सफल हुन सक्छ? सक्दैन। त्यसकारण म यो राष्ट्रिय मिडियाहरू मैले भनिसकेँ, राष्ट्रप्रति जिम्मेवार नरहने मिडियाहरूलाई राष्ट्रिय मिडिया भनेर सूचना त्यो आयो हो कि के हो त्यसले गरेको वर्गीकरणलाई हामी मान्दैनौँ। हामीले भनिराखेका छौँ यो देशको नागरिक सार्वभौम सत्ता सम्पन्न हो भनेर हामीले पनि लिएर आएको गणतन्त्र, हामीले पनि लडेको हो र यो गणतन्त्रको आन्दोलनमा केपी ओली र हामी सँगै थियौँ, सँगै हिँडेको वीर हस्पिटलको गल्लीमा यहाँहरूसँग फोटो क्लिप पनि होला हेर्नुहोस्। तर मैले आज किन अब यही तन्त्र चल्यो भने राष्ट्र जोगिँदैन भनेर म आएँ। मैले पनि राजाको टेकओभरको विरुद्धमा गिरफ्तारी दिएको, कलङ्कीमा गोली हान्ने आदेश थियो। प्रहरी दाजुभाइहरूले भन्नुभएको थियो तपाईँका बच्चाहरू सानो साना छन्, नआउनुहोस् आन्दोलनमा भनेर। तर हामीले के भन्यौँ भने हामी राष्ट्रका लागि, हामी प्रजातन्त्रका लागि यो सडकमा आएका हौँ, त्यो यदि तपाईँहरू मान्नुहुन्न भने गोली हान्नुहोस् भनेर भन्यौँ। गोली हानिएन, हामीलाई गिरफ्तार गरियो। तर आज यहाँ प्रजातन्त्र छ, भागबण्डा तन्त्र छ, लुट तन्त्र चलिराखेको छ र माफिया र भ्रष्टाचारीहरूको संरक्षण गर्ने सरकार छ। यो मेरो शब्द होइन, यो शब्द निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालको हो। अघि स्वागत नेपालजीले भनिसक्नुभयो, तीनजना मिल्ने अनि जनताले के भने, केपी ओलीको विरोध गर्न लाग्यो भने शेरबहादुर देउवाले दौरा सुरुवालमा स्त्री लाएर आउने, अनि शेरबहादुरजी जान लाग्नुभयो भने फेरि प्रचण्डलाई काँधमा उचाल्ने। यसरी अब चल्नेवाला छैन। यो ढाँटको राजनीतिको अन्त्यको निम्ति दुर्गा प्रसाईजीले बिगुल फुक्नु भएको छ। अब दुर्गा प्रसाईजीको लाइनमा रविजी आउनुहुन्छ कि आउनुहुन्न? यदि आउनु भएन भने जनताले राजसभालाई यसपल्ट त 16 वडामा जिताइदिए। हामी पनि शुभकामना दिन्छौँ, वैकल्पिक शक्ति चाहिन्छ, तर संसद भित्रको कि संसदको विपक्षको शक्ति, अब त्यो शक्ति निर्माण, त्यो शक्ति सञ्चयको बेला छ कि अहिले? यदि हामी शक्तिशाली हुन सकेनौँ, यदि सडक शक्तिशाली हुन सकेन, यदि सडकले राजा ल्याउन सकेन भने अहिलेका यी नयाँ राजाहरूबाट मुलुक लुट्ने कामको अन्त्य नहुन सक्छ। त्यसकारण हामीलाई चाहियो राजा के। महाराज अहिले कहाँ गएर बसिराख्नु भएको छ, कता घाम ताप्नु भएको छ, हामीलाई थाहा छैन। तर म महाराजलाई पनि के आग्रह गर्छु भने यो महाराज तपाईँले सम्झाउनु पर्छ। अब श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले यो देश बनाएको, यो देश निर्माण गरेको हो, तपाईँ उहाँको सन्तति हो र यो देश दुर्गा प्रसाईलाई जति चाहिएको छ, रञ्जन खनाललाई जति चाहिएको छ, त्योभन्दा बढी महाराजलाई चाहिएको छ। त्यसकारण महाराज देश बचाउने अभियानमा आउनुहोस्, तपाईँ पनि, तपाईँले पनि राजनीति गर्नुहोस्। तपाईँलाई श्रद्धेय नेता मदन भण्डारीले राजनीतिमा आइबक्सियोस्, गद्दी छोडिबक्सियोस् भन्नुभएको थियो। हामीले त्यो भनिराखेका छैनौँ। राजनीतिमा आइबक्सियोस् र गद्दी ग्रहण गरिबक्सियोस् भनेर भनिराखेका छौँ हामीले। त्यसकारण यो देश बोक्ने नेतृत्वको खाँचो छ। त्यो नेतृत्व मैले भनिसकेँ, दुर्गा प्रसाईजीले भन्नुभएको छ यो आन्दोलन, यो अभियान सफल भयो, देश बाँच्यो र मैले यो भ्रष्टाचारीहरूलाई लखेट्न सकेँ भने म खप्तडमा जान्छु भनेर पहेँलो लुगा उहाँले लगाइसक्नु भएको छ। प्रधानमन्त्री यहीँभित्र पनि हुन सक्छ हेर्नुहोस्। त्यसकारण प्रधानमन्त्री बन्नका लागि दौरा लगाएर वा भारतको वा चाइनाको वा अमेरिकाको कसैले बुइ चढेर वा कसैले सूचना बेच्दैछ भने अब त्यो मान्छे यो देशको नेतृत्व गर्न सक्दैन। यो देश नेतृत्व गर्नका लागि मैले फेरि पनि भनिहालेँ, राज संस्था बोक्नै पर्छ। यो मैले भने होइन नि, यो श्रद्धेय नेता बीपी कोइरालाले भन्नुभयो। उहाँले हो यो मेलमिलापको नीति लिएर आएको। आज नेपाली काङ्ग्रेस किन सत्ताका लागि, किन भ्रष्टाचारलाई संस्थागत गर्नका लागि, किन माफियाहरूलाई बचाउनका लागि कम्युनिस्टहरूको पछि लागिराखेको छ? कहिले प्रचण्डलाई बोकिराखेको छ, कहिले केपी ओलीलाई बोकिराखेको छ। म नेपाली काङ्ग्रेसका नेताहरूलाई सोध्न चाहन्छु, तपाईँलाई देश चाहिएको छ कि छैन? तपाईँलाई यो देशको धर्म संस्कृति चाहिएको छ कि छैन? यो देशका नागरिकहरू चाहिएको छ कि छैन? तपाईँहरूले यो गरिब गुरुवा र सर्वहाराको लागि राजनीति गरेको हो कि होइन? होइन, धोका गरेको हो भने अब तपाईँहरूको धोका समाप्त हुनेवाला छ। अब यो व्यवस्था ढल्दैछ। अघि स्वागत नेपालले भने जस्तै यो धोत्रिसकेको रुख हो, यो जुनसुकै बेला आँधी बेरीले ढल्न सक्छ। त्योभन्दा जोडको आँधी बेरी रवि लामिछानेको रिहाई र दुर्गा प्रसाईको रिहाईले लिएर आउँदैछ। त्यसकारण म आग्रह गर्छु, उहाँहरू प्रमाण नष्ट गर्ने ठाउँमा हुनुहुन्न, उहाँहरूलाई बाइज्जत रिहा गरियोस्, अविलम्ब रिहा गरियोस्। म आज यो पत्रकार सम्मेलनबाट एउटा स्वतन्त्र विश्लेषकको हैसियतमा उहाँहरूको रिहाईको माग गर्छु। यो गणतन्त्रलाई सुहाउने कुरो होइन, वैकल्पिक शक्तिलाई निषेध गर्न पाइँदैन। यहाँ रविजी त अहिलेका प्रधानमन्त्रीले निर्दोष भनेको व्यक्ति हो रवि लामिछाने, र अहिलेको प्रधानमन्त्रीको दलको केन्द्रीय सदस्य हो दुर्गा प्रसाई। हामीले पहिला बोकेको होइन नि, तपाईँले दुर्गा प्रसाईको घरमा गएर एउटै टेबलमा भात खाएको हो कि होइन? त्यसकारण नुनको सोझो गर्नुपर्छ भनेर त पृथ्वीनारायण शाहको पालाको उखान हो। तपाईँ उखान पनि राम्रो भन्नुहुन्छ, म तपाईँलाई आग्रह गर्छु, म तपाईँलाई सम्मान गर्छु, नुनको सोझो गर्नुहोस् प्रधानमन्त्रीज्यू। र अब के छ भने लोकतन्त्रमा स्वतन्त्र प्रतिस्पर्धा गर्नुहोस्, थुनेर नगर्नुहोस्। यदि दुर्गा प्रसाईसँग पहलमानी गर्ने कसैलाई इच्छा छ भने अखडामा आउनु पर्यो, मैदानमा आउनु पर्यो। म त्यो गर्नलाई एकदम विनम्रतापूर्वकमा आग्रह गर्छु। म अहिले भनिहालेँ, दुर्गा प्रसाईजी एउटा क्यान्सर बोकेको बिरामी हो, उहाँको मृत्यु जुनसुकै बेला आउन सक्छ। उहाँले भन्नुभएको छ म जुनसुकै बेला मर्न सक्छु, तर मेरो आन्दोलन र अभियानलाई बचाउन तपाईँहरू लागिराख्नु पर्यो भनेर भन्नुभएको छ। म भेट्न पनि गएको थिएँ, उहाँले भन्नुभयो मलाई फसाइएन भने म 4-5 दिनपछि छुट्छु र मैले देश बोक्छु, मलाई खेद्नु छ, खेद्नु छ, मलाई भ्रष्टाचारीहरू खेद्नु छ, मलाई यो चोर तन्त्र चलाइराखेका चोरहरू खेद्नु छ भनेर उहाँले भन्नुभएको थियो। र यदि हामीले यो व्यवस्था फाल्न सकेनौँ, अहिलेको यो चोर तन्त्रलाई फाल्न सकेनौँ भने हामी नेपाली रहँदैनौँ। त्यसकारण एकपल्टको नेपाली सधैँको नेपाली, मैले अर्को एउटा अभियान पनि चलाएको छु। हेर्नुहोस्, अब अमेरिका गएर फर्केको नेपालीको नागरिकता जाँच्ने व्यवस्था अब हुँदैन। हेर्नुहोस्, यदि तिनलाई फर्काउन सकिएन भने हाम्रा शासक विदेशीहरू बन्ने छन्, त्यो षड्यन्त्र भइराखेको छ। त्यसकारण हामीले के छ भने त्यो 70 लाख जुन दक्ष जनशक्ति गएको छ त्यसलाई फर्काएनौँ भने यो देशको समृद्धि र विकासको जुन हाम्रो सपना छ त्यो सपना पुरा हुनेवाला छैन। त्यसकारण म विनम्रतापूर्वक आग्रह गर्छु, मलाई सत्तामा जाने रहर छैन, मलाई मान्य मन्त्री बन्ने रहर पनि छैन, तर जो सत्तामा जान्छ उसले एकपल्टको नेपाली सधैँको नेपाली बनाउन सकेन भने उसले नेपाल जोगाउन सक्दैन, उसले प्रजातन्त्र जोगाउन सक्दैन, उसले यो माटो जोगाउन सक्दैन। त्यसकारण यो नेपाल जोगाउनको लागि, हाम्रो धर्म संस्कृति राष्ट्रियता जोगाउनको लागि र त्यो अभियानका महानायक दुर्गा प्रसाई जोगाउनको लागि हामी फेरि आन्दोलित हौँ। एकचोटि फेरि हामीले देश बोकौँ, एकचोटि फेरि हामी नेपालका पक्षमा उठौँ, एकपल्ट फेरि भ्रष्टाचारीका विरुद्धमा खबरदारीका आवाज चर्काउँ। म त्यो भन्दै दुर्गा प्रसाईको रिहाईको निम्ति पुनः म विनम्रतापूर्वक आग्रह गर्छु र तपाईँहरू सबैजनाले दुर्गा प्रसाईको रिहाईको लागि आफ्नो ठाउँबाट कस्तो किसिमले आवाज उठाउनुपर्छ त्यो आवाज उठाइदिनका लागि पनि म विनम्रतापूर्वक आग्रह गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। जय देश, जय नरेश।
यो संविधान कार्यान्वयनमै जान सकेन। यो संविधान आफैमा संविधानका लागि बोझ भयो र यो संविधान खारेज हुने, संविधानलाई चाहिँ नि खारेज गर्नका निमित्त सत्तासीनहरूका काम कारबाहीले योगदान गर्ने त्यस्तो खालको परिस्थिति बनेको छ। त्यसो भएको हुनाले मैले त दलीय व्यवस्थाको समर्थक हुँ, म लोकतन्त्रवादी हुँ। म लोकतन्त्रको स्थापनाको निमित्त 2-3 वर्ष 4 वर्ष म जेल बसेको छु। मैले लोकतन्त्रको अध्याय मैले अनुभवबाट पनि अध्ययनबाट पनि मैले सिकेको छु। आज मैले जे देखिराखेको छु त्यो लोकतान्त्रिक छैन। आज जे अभ्यास भइराखेको छ त्यो लोकतान्त्रिक पद्धति अनुरूपको छैन। संविधान हामीले बनाएका छौँ। संवैधानिक व्यवस्थाले के गर्छ भने मान्छेको मौलिक अधिकार भनेको पहिला बाँच्ने अधिकार हो, त्यसपछि स्वतन्त्रतापूर्वक हिँड्ने अधिकार हो। एउटा लोक कल्याणकारी राज्यमा, एउटा लोकतान्त्रिक पद्धति भएको देशमा व्यक्तिको स्वतन्त्रताको सजिलै अपहरण हुँदैन। तपाईँले भन्न खोजेको, तपाईँले अपेक्षा गरेको, तपाईँले मलाई डाकेको एउटा मूल प्रश्न के हो भने आज बन्दी अवस्थामा बसेका व्यक्तिहरूको बारेमा यो देशले सुन्ने गरिकन यो देशलाई सुनाउन सक्ने व्यक्तिले पनि बोल्नुपर्छ, त्यो कुरा तैँले राखिदिए हुन्थ्यो भन्ने भावनाले म यहाँ आएको। म चिन्दिनँ दुर्गा प्रसाईजीलाई, म चिन्दिनँ पर्सनल्ली, तर दुर्गा प्रसाई अर्को थरी मान्छेलाई चाहिँ तपाईँ पोल्टोमा राख्ने, खल्तीमा राख्ने अपराध गर्ने एक थरी मान्छे संरक्षित हुने, अर्को व्यक्ति शङ्काको कारणले शङ्काको भरमा अर्को व्यक्तिलाई लगाएर तपाईँले जेलमा हाल्ने, यो काम गर्नुभयो भने यो व्यवस्था नै टिक्दैन। म त यो व्यवस्था टिकाउनुहोस्, यो पद्धतिमा सुधार ल्याउनुहोस्, यसमा तपाईँले आत्मसमीक्षा गर्नुहोस् र जनतालाई आधारभूत रूपमा कानुनको शासनको प्रत्याभूति गर्नुहोस् भन्ने पक्षमा छु। अब यो गर्नुहुन्न, बुद्धि आउँदैन भने स्वाभाविक छ जनता सडकमा उत्रिएको छ, अझ सशक्त ढङ्गले उत्रिन सक्छ। आजै भरतपुरमा आन्दोलन भएको छ, रवि लामिछानेलाई बयान लिने सिलसिलामा आज चितवन तनावग्रस्त छ, तरङ्ग उत्पन्न भएको छ त्यहाँ। भोलि यहाँ होला, पर्सि वहाँ होला। म एउटा कुरा निवेदन गर्न चाहन्छु, सरकार सचिएर अगाडि बढोस्। सरकारले गरेका गल्तीको निमित्त सरकारले पनि आत्मसमीक्षा गर्नुपर्छ, जिम्मेवारी लिनुपर्छ, भएका यावत भ्रष्टाचारका मुद्दाहरूको चाहिँ छानबिन हुनुपर्छ, सहकारी पीडितहरूले पनि समाधान पाउनु पर्यो। व्यक्तिलाई थुन्नका निमित्त करोडौँ अरबौँ रुपियाँ खर्च गर्ने, पीडितको पीडितै रहिरहने, यो पनि त न्याय भएन नि। त्यसकारणले यसको सम्बन्धमा सरकार गम्भीर होस्, संवेदनशील अवस्था छ। जनता भड्केर सरकारका विरुद्धमा उर्लेर आयो जनसागर भने तपाईँलाई सिंहदरबारभित्र तपाईँ रहन सक्नुहुने छैन, तपाईँलाई बालुवाटारमा पनि सुरक्षित नहुने अवस्था हुनसक्छ। त्यसकारणले परिस्थितिको गम्भीरतालाई चाहिँ बुझ्नुहोस्, परिस्थितिलाई सम्हाल्नुहोस्, जनताको अभिमतको चाहिँ कदर गर्नुहोस् र पक्षपात नगर्नुहोस्। कानुन सबैका लागि लागू गर्नुहोस्। अस्ति एकजना मन्त्री चिन जानुभयो, उहाँलाई सफाई, उहाँलाई खल्तीमा हाल्नुभयो, बाँकी रहेका मान्छेलाई चाहिँ तपाईँले थुन्नुभयो, यो न्याय भएन। त्यसकारणले म चाहिँ के भन्न आएको हो भने विधिको शासनको पालना हुनु पर्यो, सत्तासीनहरूले पनि गर्नु पर्यो, अरूले पनि गर्छन्, हामी गर्छौँ, कानुनको पालना हामी गर्छौँ। तपाईँले गर्ने कि नगर्ने प्रश्न यो हो। यदि कानुनको पालना हुँदैन भने निश्चित रूपमा चाहिँ विद्रोह हुन्छ। तर विद्रोह गर्नेलाई म के अनुरोध गर्छु भने तपाईँहरू असङ्गठित भएर गरिएको विद्रोहले परिणाम दिँदैन। एक ठाउँमा उभिनुहोस्, रवि पनि आउनुहोस्, परसाईजी पनि आउनुहोस्, नागरिक समाजका मान्छे पनि आउन्, बुद्धिजीवी पनि आउन् र पार्टीभित्र पनि हजारौँ मान्छेहरू असन्तुष्ट छन्, किनाराको साक्षी भएर बसेका छन्, वेट एन्ड सीको स्थितिमा बसेका छन्, उनीहरू पनि जम्मा हुन्छन् अनि त्यसले चाहिँ एउटा प्रलय सिर्जना गर्दछ, एउटा प्रलयको घडी चाहिँ निम्त्याउँछ र अनि परिवर्तनका निमित्त देश तयार हुन्छ भन्ने लाग्छ। यति कुरा निवेदन गर्दै मलाई डाक्नुभयो, तपाईँहरू आमन्त्रण गरेकोमा साथी आयोजक साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।